ग्यालेक्सी न्युज Hour Live.
कुनै बेला चामल निर्यात गर्ने यो मुलुक अहिले धान निर्यात गर्छ। सुन्दा पनि अचम्म लाग्ने यो घटना अहिले किसानका खेतहरूले पुष्टि गरिरहेका छन्। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोक्यो, तर सरकारले नै नेपाली किसानले उत्पादन गरेको धान खरिद नगरेपछि अहिले नेपाली धान धमाधम भारतका खाद्य गोदाममा पुगिरहेका छन्। यो चलन नौलो भने होइन, तर रोक्न नसकेको यो चलनले नेपालले दोहोरो क्षति भोगिरहेको छ। हरेक वर्ष धान पाक्न थालेपछि नेपालका तराईका खेतहरूमा भारतीय व्यापारीहरूको तात नै लाग्ने गरेको छ। थाहा छ उनीहरूलाई नेपाली किसानको धान सस्तोमा पाइन्छ भनेर। हुन पनि सरकारले हरेक वर्ष धानको मूल्य तोकिदिने तर नकिन्ने गर्नाले भारतीय व्यापारीहरूले ठेलागाडादेखि ट्र्याक्टरसम्म भरेर धान भारत लान पाउँछन्, त्यो पनि उनीहरूले चाहेको मूल्यमा। भर्खरै सकिएको चाडबाडले नेपाली किसानहरू निख्रिएका छन्। चाडबाडमा लागेको ऋण तिर्नुपर्ने बाध्यता पनि उनीहरूसँग रहेको छ। त्यसमाथि गहुँ रोप्ने हतारो पनि उनीहरूसँग रहेको छ। यस्तो अवस्थामा सरकारको बाटो कुरेर बस्न सक्ने अवस्था उनीहरूले हुन्न पनि। तर सरकारले पनि मूल्य तोकेपछि दायित्व पुरा हुन्छ भन्ने भ्रम पाल्दा किसानहरू जहिले पनि मारमा पर्दै आएका छन्। सरकारले धान खरिद गरिदिए पहिले रोजाइमा सरकार नै हुन्थ्यो, तर हरेक वर्ष नेपाली धान किन्न पल्केका भारतीय व्यापारीहरू धान झार्ने बेला भएपछि नेपाली किसानको खेत खेतमा पुग्छन्। सरकारले पनि उनीहरूका लागि मौन स्वीकृति दिए झैँ अवस्था बनेको छ।
आर्थिक वर्ष 2079-80 को पहिलो दुई महिनामा मात्र नेपालले 33 अर्ब 63 करोड 47 लाख रुपैयाँको 72 करोड 45 लाख किलो धान, चामल र कनिका आयात गर्यो। यो क्रम हरेक महिना थपिँदो छ, जसले गर्दा धान पनि उतै जाने र धन पनि उतै लाग्ने क्रम जारी छ। कम्तीमा पनि हरेक वर्षको सिजनमा भारत लग्ने गरेको धान मात्र बचाउन सकिए ठूलो रकम बाहिरिनेबाट रोकिने निश्चित छ। तर सरकारले सहजै ध्यान पुर्याउन सक्ने यो पक्षमा पनि ध्यान नदिँदा नेपालबाट गएको त्यही धान महँगो चामल बनेर नेपाल भित्रिने गर्दै आएको छ। यो मूर्खता कहिलेसम्म सरकार? यति गर्न नसक्दा राज्यले कति गुमाइरहेको छ, यति नबुझ्ने अनि धान चामलमा आत्मनिर्भरताको कुरा गर्ने। अव्यवस्थित सहरीकरणले खेतीयोग्य भूमि खुम्चिँदो छ। बसाइसराईको कारण पहाडका धेरै खेतहरू काँसघारीमा परिणत भएका छन्। विभिन्न जिल्लालाई धान जोन घोषणा गर्ने सरकारले किसानले उत्पादन गरेको धान देख्दैन, किनेर खानुपर्छ भन्ने बानी बसाउन थालेपछि एक समय धान र चामल निर्यातमा रमाउने यो मुलुक अहिले हरेक वर्ष अरबौंको चामल किन्न रुचाउँछ। के आफ्नो माटोमा फलेको धान आफ्नै जनतालाई खाने बाटो नबनाइदिएर भारतीय पालिस लगाउनै पर्ने हो र? यति मात्र चेत खुले बाहिरिने रकमको अंश सानै अङ्कमा भए पनि बस्ने थियो।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीसहित 8 जनालाई पुर्पक्षका लागि थुनामै राख्न उच्च अदालतको आदेश। बालकृष्ण खाँडको बारेमा न्यायाधीशहरूको मत बाझियो, टेकनाथ रिजाल भने छुट्ने।
माओवादी अध्यक्ष दाहाल नेतृत्वको सरकार केही समयमा आफै ढल्ने एमाले अध्यक्ष ओलीको दावी। सरकार गठबन्धनको छेस्काले अड्याएको भरमा उभिएकोले आफै ढल्ने ओलीको ठोकुवा।
नेपाली किसानले उत्पादन गरेको धान सरकारले खरिद गरेन, भारतीय व्यापारीलाई कम मूल्यमा बेच्न बाध्य। भारतीय व्यापारीहरू नेपाली किसानको खेत खेतमा पुगेर धान उठाउँदै।
युद्धविराम सकिएलगत्तै सुरु भएको आक्रमणमा 100 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु। हमासले युद्धविरामका शर्तहरू पालना नगरेकाले आक्रमण सुरु गर्नु परेको इजरायली दावी।
र मधेश प्रदेश राष्ट्रिय स्तरको पहिलो क्रिकेट उपाधि जित्न सफल। त्रिभुवन आर्मी क्लबलाई 11 रनले हराउँदै मधेश प्रदेश बन्यो केपी ओली कपको च्याम्पियन।
भुटानी शरणार्थी प्रकरणले यो देशको इज्जत माटोमा नै मिलाएको थियो।
यस प्रकरणमा शक्तिशाली पूर्व मन्त्रीदेखि उच्च पदस्थ सरकारी अधिकारीहरू संलग्न रहेको पाइएपछि विश्व समुदायको ध्यान नै तानियो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार बनेपछि सबैभन्दा चर्चा पाएको यो विषयमा नक्कली भुटानी शरणार्थी प्रकरणमा 9 जनालाई पूर्वपक्षका लागि थुनामै राख्न आदेश गर्दा 4 जनालाई धरौटीमा रिहा हुने बाटो खुलेको छ। 6 जना साधारण तारेकमा छोड्न आदेश भए पनि पूर्व गृहमन्त्री बालकृष्ण खाँडको भाग्य भने तेस्रो न्यायाधीशको नजरमा पुगेको छ।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन खोजेको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका आरोपीहरूले थुना मुक्त हुन माग गर्दै उच्च अदालत पाटनमा निवेदन दिएका थिए। उक्त मुद्दाको यही मङ्सिर 5 गतेदेखि निरन्तर सुनवाई भइरहेको थियो। न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले सुनवाई सकिएपछि शुक्रबार आदेश सुनाउँदै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 9 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न काठमाडौँ जिल्ला अदालतले गरेको आदेश सदर गरेको छ। यस्तै 4 जनालाई धरौटीमा तथा 6 जनालाई साधारण तारेकमा छोड्न आदेश गरेको छ। न्यायाधीश पाण्डे र खरेलको संयुक्त इजलासले रायमाझीसँगै तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई, पूर्व गृह सचिव टेक नारायण पाण्डे, केशव दुलाल, आङटावा शेर्पा, सानु भण्डारी, सन्देश शर्मा, गोविन्द कुमार चौधरी र सागरलाई थुनामा राख्न जिल्ला अदालत काठमाडौँको आदेश सदर गरेको हो। यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी, हरिभक्त महर्जन, शमशेर मिया, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, रामशरण केसी धरौटीमा छोड्न आदेश गरेको छ। अदालतले नरेन्द्र केसीलाई 10 लाख, हरिभक्त महर्जनलाई 15 लाख, शमशेर मियालाई 10 लाख, सन्दीप रायमाझीलाई 30 लाख, टेकनारायण रिजाललाई 15 लाख र रामशरण केसीलाई 15 लाख रुपियाँ धरौटी माग गरेको छ। यस्तै लक्ष्मी महर्जन, आशिष बुढाथोकी, टङ्क कुमार गुरुङ र केशव तुलाधरलाई साधारण तारेकमा छोड्न आदेश दिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पूर्वपक्षका लागि थुनामै राख्ने कि धरौटीमा छाड्ने भन्नेमा न्यायाधीशहरूको राय बाजिएको छ। न्यायाधीश पाण्डेले थुनामा पठाउने जिल्लाको आदेश उल्टाउनु पर्ने र 30 लाख रुपियाँ धरौटी माग्नुपर्ने राय लेखेका थिए। तर अर्का न्यायाधीश खरेलले अहिले निर्दोष भन्न नसकिने भएकाले धरौटीमा छाड्न सहमति जनाएनन्। अब उनको विषय तेस्रो न्यायाधीशको पेशीमा हुनेछ। तेस्रो न्यायाधीश को हुने भन्ने अहिले निश्चित छैन। गोला प्रथाबाट इजलास तोकिन्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाहरूले थुनामुक्त हुनका लागि पाटन उच्च अदालतमा दिएको निवेदनमा भएको आदेशबारे जानकारी दिँदै उच्च अदालत पाटनका उपरजिस्ट्रार तीर्थराज भट्टराई।
प्रतिवादी केशव दुलाल र टेकनारायण पाण्डे बीच भएको मोबाइल म्यासेजमा यी प्रतिवादीको नाम समेत उल्लेख भएका समेतका तत्काल प्राप्त प्रमाणका आधारमा पछि बुझ्दा ठहरे बमोजिम हुने गरी हाल यी निवेदक प्रतिवादी नरेन्द्र केसीबाट मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 68 र 72 बमोजिम रु 10 लाख नगद धरोट वा ब्याङ्क जमानत दिएली तारेकमा राखी मुद्दाको पूर्वपक्ष गरी नियमअनुसार गर्नु। निवेदक प्रतिवादी सन्दीप रायमाझीको हकमा विचार गर्दा मिसिल संलग्न जाहेरी दरखास्त तथा पीडितको घटना विवरण कागजबाट यी प्रतिवादी सन्दीप रायमाझीले पीडितसँग रकम लिएको देखिएन। प्रतिवादीले अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा अभियोग दाबीको कसुरमा इन्कार रहेका छन्। अनुसन्धानका सिलसिलामा सङ्कलित सबुत प्रमाणबाट निज प्रतिवादीको कसुरमा संलग्नता पुष्टि हुन नसकेको अवस्थामा यी प्रतिवादीलाई मुलुकी फौजदारी संहिता 74 को दफा 67(1) ख बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 80/3/1 मा भएको आदेश बदर गरिदिएको छ। प्रतिवादी सानो भण्डारीको अधिकार प्राप्त अधिकारी समक्षको बयान समेतका तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी सन्दीप रायमाझीलाई ऐजन संहिताको दफा 68(1) बमोजिम नगद 30 लाख नगद धरोट वा ब्याङ्क जमानत दिएली तारेकमा राखी मुद्दाको पूर्वपक्ष गरी नियमअनुसार गर्नु।
अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि मङ्सिर अन्तिम साता दल दर्ता गर्ने भएको छ। राष्ट्रिय सभाका 19 सदस्यीय चयनका लागि माघ 11 गते हुने निर्वाचनका लागि आयोगले निर्वाचन कार्यतालिका स्वीकृत गरेको हो। सरकारले निर्वाचनको मिति तोकेसँगै आयोगले निर्वाचन तालिका स्वीकृत गरेको छ। स्वीकृत तालिका अनुसार निर्वाचनमा भाग लिने दलहरूलाई मङ्सिर 24 देखि 29 गतेसम्म दल दर्ताको समय तोकिएको छ। पुस 1 गते दलहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। 16 पुसमा निर्वाचन अधिकृत नियुक्त गरिनेछ भने 20 गतेदेखि 29 सम्म निर्वाचन कार्यक्रम सञ्चालन गर्ने तयारी रहेको छ। उम्मेदवारी दर्ताको समय भने तोकिएको छैन, तर अहिलेसम्म आयोगको तयारी 20 पुसमा उम्मेदवारी दर्ता गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा पुँजी परिचालन गर्न संयुक्त अरब इमिरेट्सका लगानीकर्ताहरूलाई आग्रह गरेका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी हुने सिलसिलामा अबुधाबीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले नेपालमा पुँजी प्रवाह गरी त्यसको प्रतिफल उठाउन आह्वान गरेका हुन्। नेपाल दुबई व्यापार मञ्चको उक्त कार्यक्रममा प्रधानमन्त्री दाहालले वैदेशिक लगानी भित्र्याउन नेपाल सरकारले अवलम्बन गरेका नीतिगत सुधारबारे जानकारी दिएका थिए। दुबई उद्योग वाणिज्य संघसँगको सहकार्यमा अबुधाबी स्थित नेपाली राजदूतावास र नेपाल उद्योग वाणिज्य महासंघले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा युएईका अर्थ राज्य मन्त्री अब्दुल्लाह अहमद मोहम्मद अल सालेहले युएई र नेपाल बीचको आर्थिक सम्बन्धलाई अझ सबल तुल्याउन घनीभूत सहकारी एवं साझेदारी अपरिहार्य भएको बताए। दुबई उद्योग वाणिज्य संघका प्रमुख कार्यकारी अधिकृत मोहम्मद अली बिन रसेद लुटाहाले नेपाल उद्योग वाणिज्य संघ र दुबई उद्योग वाणिज्य संघबीच सहकार्य एवं सहयोग अभिवृद्धिका प्रशस्त क्षेत्र रहेको बताएको दूतावासले जनाएको छ। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल र युएई बीच आर्थिक एवं व्यापारिक सम्बन्ध बढाउनु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा युएई र नेपालको उद्योग वाणिज्य क्षेत्रका नेतृत्वकर्ता तथा प्रतिष्ठित उद्यमी व्यवसायीहरूको उपस्थिति थियो। त्यसअघि प्रधानमन्त्री दाहालले अबुधाबी स्थित ग्रान्ड मस्कको भ्रमण गरेका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनको असर कम गर्न नेपालले गरेका प्रयासबारे विश्व समुदायलाई जानकारी गराउने बताएका छन्। कोप 28मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै दुबई पुगेका प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनका कारण नेपाल जस्ता देशहरूले भोग्नु परेको असरका बारेमा पनि विश्व समुदायलाई ध्यानाकर्षण गराउने बताएका हुन्। उनले सम्मेलनमा माग्नेका रूपमा नभएर अधिकारका रूपमा आफ्ना एजेन्डा राख्न तयारीका साथ आफू सम्मेलनमा आएको पनि बताएका छन्। संयुक्त अरब इमिरेट्सका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले आयोजना गरेको स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले कोप 28मा जलवायु परिवर्तनबाट नेपाललाई परेको असरको क्षतिपूर्तिको रूपमा वित्तीय र प्राविधिक सहयोगको अधिकारलाई बलियो ढङ्गबाट उठाउने पनि उनको दृढता रहेको थियो। दुबईस्थित नेपाली समुदायको उपस्थिति रहेको कार्यक्रममा प्रधानमन्त्री दाहालले अब हुने निर्वाचनमा विश्वमा छरिएर रहेका नेपालीले भोट हाल्न पाउने व्यवस्था भइरहेको जानकारी दिए। विदेशमा बसेका नेपालीले निर्वाचनमा भाग लिन नपाउँदा लोकतन्त्र बलियो नहुने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले विदेशमा रहेका नेपालीको मताधिकारका लागि सरकार गम्भीर भएको बताए। प्रधानमन्त्री दाहाल आज र भोलि आयोजना हुने विश्व जलवायु शिखर सम्मेलनको उच्च स्तरीय सत्रमा सहभागी हुनेछन्। उनले भोलि उक्त सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले चुरे संरक्षणका लागि स्थायी समाधान खोज्न र त्यसका लागि आवश्यक काम गर्न राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिलाई निर्देशन दिएका छन्। राष्ट्रपति पौडेलले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका पदाधिकारीसँग शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा चुरे संरक्षणका सम्बन्धमा भएको छलफलमा यस्ता निर्देशन दिएका हुन्। उनले चुरे विनाशले निम्त्याउने सङ्कटप्रति चिन्ता व्यक्त गर्दै अहिलेको काम गराइले मात्र दीर्घकालीन समाधान नहुने धारणा राखेका थिए। राष्ट्रपति पौडेलले पहिरो रोक्नुपर्ने, खोला नदीले बगाएर ल्याउने ढुङ्गा गिटी गेग्रियान हटाएर खोला बग्ने निश्चित धार बनाउनु पर्ने, त्यसैगरी हटाएको ढुङ्गा गिटी बालुवा राष्ट्रिय आवश्यकताका लागि प्रयोग गर्ने, हरियाली निर्माण गर्ने, बस्ती सुधार गर्ने जस्ता विभिन्न कामका लागि राज्यले नै बृहत योजना बनाएर तदारुकताका साथ काम गर्नुपर्नेमा जोड दिएका थिए। छलफलमा विकास समितिका पदाधिकारीहरूले समितिले हाल गरिरहेको कामबारे जानकारी गराएका थिए। बाँकी प्रसङ्ग प्रेजिना देवकोटाबाट।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कुनै पनि ब्याङ्कले 16% ब्याज लिएको भए राष्ट्र ब्याङ्कमा गुनासो गर्न आग्रह गरेका छन्। शुक्रबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिकोत्सवको कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले ब्याङ्कहरूले नियम विपरीत ब्याज दिएको स्टेटमेन्ट लिएर राष्ट्र ब्याङ्कमा गुनासो गरे अनुगमन गरी ब्याज फिर्ता गराउने आश्वासन दिए। उनले ब्याङ्कले बढी ब्याज लिए भनेर बाहिर गुनासो गर्दै हिँड्नुभन्दा राष्ट्र ब्याङ्कमा गुनासो गर्न व्यवसायीहरूलाई आग्रह गरेका हुन्। गभर्नर अधिकारीले व्यवसायीहरूले ब्याङ्कहरूले लिँदै नलिएको 18% ब्याजको विषयमा बोल्दा बजारलाई अनावश्यक रूपमा अराजकता फैलाउनेहरूका लागि प्रोत्साहन मिलेको गुनासो गरे।
ऋण लिनुहुन्छ, आफ्नो योजना बनाउनुहुन्न प्रोपरली। मैले ऋण लिनुपर्ने कति हो, मेरो व्यवसायको साइज कस्तो हो, आफ्नो घाँटी आफू हेर्नुहुन्न, त्यत्तिकै हड्डीको साइज लिनुहुन्छ। अनि त्यसपछि अड्क्यो भनेर समस्या चाहिँ राज्यलाई राष्ट्र ब्याङ्कतिर थोपर्नुहुन्छ, जुन कुरो गलत छ। ब्याङ्कहरूको ब्याज चाहिँ अहिले बेस रेट चाहिँ 10% भइराख्दा पनि अथवा 9.75 भइराख्दा पनि चाहिँ 6.5, 7, 8मै लिने व्यवसायीहरू पनि हुनुहुन्छ। सबैलाई त्यसरी एक्रोस गरे पनि होइन। कतिले उ गर्नुहुन्छ होइन, नेताजीहरू कहाँ जानुहुन्छ, यहाँ भाषण गर्दा भन्नुहुन्छ 18% ब्याज लिइरहेछ ब्याङ्कले भनेर। म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, यदि 18% 16% चाहिँ कमर्सियल ब्याङ्कले ब्याज लिएको छ भने त्यो स्टेटमेन्ट लिएर आउनुहोस् राष्ट्र ब्याङ्कको गुनासोमा, त्यो स्टेटमेन्ट लिएर आउनुहोस्। हामीसँग गुनासो इकाइ छ, अर्थात् हामीसँग कन्ज्युमर प्रोटेक्सन डिभिजन छ डेडिकेटेड, त्यसले चाहिँ गुनासोहरू हेर्छ। हामी बेसी लिएको ब्याज फिर्ता गराउँछौँ। गत साल हामीले 4 अरब 76 करोड त कमर्सियल ब्याङ्कबाट मात्रै पनि एक्स्ट्रा प्रिमियम लिएको फिर्ता गरायौँ। तर के भने बजारमा हावा फैलाउने हिसाबले नचाहिँदो कुरो लिँदै नलिएको कुरो लियो भनेर चाहिँ त्यो मार्केटलाई चाहिँ अनावश्यक रूपमा चाहिँ त्यो अराजकता फैलाउनेलाई प्रोत्साहित गर्ने गरी हामीले कुरा गरिरहेछौँ, जुन कुरा गलत छ। फ्याक्ट के हो त्यो हेर्नु पर्यो। यहीँ कैयौँ व्यवसायी साथीहरू हुनुहुन्छ, कसैले तिर्नु भएको छ 16-18% ब्याज? छैन, छैन। त्यसले गर्दा ब्याज दरको कुरामा नेपाल राष्ट्र ब्याङ्कले बजारलाई छोडेको छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले अर्थतन्त्र सुधारका लागि सरकारले गरिरहेको प्रयासलाई हेरेर निजी क्षेत्र ढुक्क हुने अवस्था नभएको बताएका छन्। उनले अर्थतन्त्रलाई सकारात्मक बनाउन देशको हित हुने गरी सबै एक ठाउँमा उभिनुपर्नेमा जोड दिए। उनले जडीबुटी जन्ने र हस्तकला जन्ने वस्तु उत्पादनको निर्यातमा प्रवर्धन गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण गराए। अर्थतन्त्रको सुधार हालको सरकार र निजी क्षेत्रको पहलमा मात्र सम्भव हुनेमा उनी ढुक्क नभएको बताउँछन्।
एउटा अर्थतन्त्रको एउटा हाम्रो मुलुकमा सूचक अलिकति सम्माननीयजीलाई म अनुरोध गर्न अझै पनि नकारात्मकै छ। विगतको महिनाभन्दा केही ब्याज दर घटे तापनि चर्को ब्याज दरको कारणले अझै पनि उद्योगी व्यवसायी चाहिँ ऋण लिएर काम गर्ने सक्ने अवस्थामा छैन। सबैको मनोबल चाहिँ अलिक खसेको छ र चाहिँ यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा सरकार निजी क्षेत्र मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। भर्खरै राष्ट्र ब्याङ्कले एउटा सबै निजी क्षेत्रको मन जित्ने गरी एउटा चाहिँ आत्मबल बलियो हुने गरी एउटा जुन यो व्यक्तिगत जुन त्यो कर्जा लिँदाखेरि जुन कोल्याटरल राखेको हुन्छ त्यो लिलामी गरेर नपुग भए मात्र 90 दिनको सूचना दिएर कालो सूचीमा राख्ने भन्ने कुरा जुन ल्याएको छ यो निकै स्वागतयोग्य छ। यसमा सम्पूर्ण निजी क्षेत्र चाहिँ एउटा उत्साही बनेको छ। अन्यथा चाहिँ धेरै मान्छे चाहिँ यो अर्थतन्त्रको सूचक अप्ठ्यारो परेको बेलामा नकारात्मक विचार मात्र गरिरहेकोहरूलाई चाहिँ यसले सकारात्मक सोच बनाएको छ र आउँदा दिनमा अझै पनि राष्ट्र ब्याङ्क, सरकार, निजी क्षेत्र मिलेर जुन किसिमको एउटा ब्याज दरको करिडोर छ त्यसलाई पनि ग्रेजुअल्ली कसरी घटाउन सकिन्छ, सकेसम्म छिटोभन्दा छिटो सिङ्गल डिजिटमा हामीले ब्याज दर झार्न सकियो भनेदेखि अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरा मैले निवेदन गर्न चाहेँ। र अहिले आउँदा दिनहरूमा हामीले जुन किसिमको यो बाह्य रेमिट्यान्समा मात्र चाहिँ रमाउनु भएन सम्मान्यज्यू, र चाहिँ हाम्रो देशमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन र चाहिँ उपभोग र निर्यात गर्ने विधिमा जानुपर्छ। र जलविद्युतको क्षेत्रमा पक्कै पनि हाम्रो भविष्य राम्रो छ र अहिले पनि जुन कतिपय कुरा ऐन नियमको कारणले गर्दाखेरि हाम्रो जडीबुटीजन्य कुराहरू प्रशस्त रूपमा निर्यात हुन सक्छ, हुन सकेको छैन। मोटामोटी 1 खर्ब 53 अरब जतिको निर्यात हाम्रो देखिन्छ भनेदेखि गत वर्षमा। अहिले यसलाई प्रवर्धन गर्दै गयो भनेदेखि हामीले प्रशोधन र ब्रान्डिङ इन्टरनेसनल लिङ्क बढाउन सक्यो भनेदेखि 12-13 खर्बसम्म यो जडीबुटीजन्य लगायत अन्य हाम्रो नेपाली हस्तकलाका सामग्रीबाट निर्यात हुन्छ भन्ने डाटा नै आइरहेछ। यतातिर सरकारको विशेष ध्यान पुगोस् भन्ने कुरा राख्न चाहन्छु। अहिले हामीले जुन किसिमको भर्खरै केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूबाट सबै यो दलको व्यक्तित्वहरूसहित नेताहरूसहित हामी निजी क्षेत्रहरूलाई बोलाएर जुन किसिमको अर्थतन्त्रको लागि कसरी सकारात्मक बनाउने भन्ने एउटा संवाद सुरुवात गरेको छ। यसलाई चाहिँ कन्टिन्युटी पाओस्, फेरि फेरि पनि हामी बसौँ, अझै पनि हामी चाहिँ ढुक्क भएका छैनौँ। यसलाई चाहिँ अर्थतन्त्र बलियो बनाउनको लागि निरन्तर सरकार, निजी क्षेत्र र चाहिँ ब्याङ्कर्स भयो सबै मिलेर छलफल गरेर यो देशको हित कसरी हुन्छ भन्ने कुरामा हामी एकै ठाउँमा उभिनुपर्छ।
अब केही न्युज संक्षेपमा। सरकारले नेपाल वायु सेवा निगमलाई बिना प्रतिस्पर्धा दिँदै आएको त्रिभुवन विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सेवा खोज्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सेवा प्रतिस्पर्धाको आधारमा मात्रै दिने निर्णय गरेको हो। सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित भैरहवा र पोखरा विमानस्थलको समेत ग्राउन्ड ह्यान्डलिङ गर्दै आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल सेवा शुल्क नियमावली 2078 को नियम 5(2) बमोजिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भूमिस्थ प्रबन्ध सेवा प्रतिस्पर्धाको माध्यमबाट छनौट भएको संस्था मार्फत गराउने निर्णय भएको छ। प्राधिकरणले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। हालसम्म उक्त सेवा बिना प्रतिस्पर्धा नेपाल वायु सेवा निगमले उपलब्ध गराउँदै आएको थियो। निगमको ठूलो आम्दानी हिस्सा ग्राउन्ड ह्यान्डलिङ रहँदै आएको छ। आज 36औं विश्व एड्स दिवस। समुदायको नेतृत्वमा एड्सको अन्त्य भन्ने नाराका सहित देशभर चेतनामूलक कार्यक्रम गरी मनाइयो। हरेक वर्ष डिसेम्बर 1 का दिन यो दिवस मनाइने गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले यस सम्बन्धी चेतना र सन्देशमूलक कार्यक्रम आयोजना गरी यो दिवस मनाइएको छ। सन् 1981मा पहिलो HIV संक्रमित फेला परेदेखि सन् 2022को अन्त्यसम्ममा 8 करोड 56 लाख जनामा संक्रमण भएको छ। संक्रमणका कारण 4 करोड 4 लाख जनाको मृत्यु भइसकेको छ। विश्वमा हरेक दिन 3600 मानिस HIV संक्रमित हुने गरेका छन्। केन्द्रका अनुसार नेपालमा सन् 2022को अन्त्यसम्म 30,000 व्यक्तिमा HIV संक्रमण भएको अनुमान छ। नेपालमा हरेक दिन एकजना HIV संक्रमित हुने गरेका छन्। सर्लाहीमा HIV एड्सका कारण 35 जनाको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय सर्लाहीले मृत्यु भएका मध्ये 20 जना सम्पर्कमा नरहेको जनाएको छ। 487 जना प्रादेशिक अस्पताल मलङ्गुवाबाट एड्सको ART औषधि सेवन गरिरहेको कार्यालय प्रमुख डाक्टर नवल किशोर झाले जानकारी दिएका छन्। जिल्लाभर 547 जना HIV संक्रमित छन्। सबैभन्दा बढी HIV संक्रमितको संख्या सदरमुकाम मलङ्गुवामा रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले अन्नपूर्ण हिमाल आरोहणको रोयल्टी दस्तुर दावी गरेको छ। गाउँपालिकाले 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमाल आरोहीले प्रयोग गर्ने आधार शिविर र मार्ग म्याग्दीको भूगोलमा पर्ने तथ्यसहित राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा रोयल्टी दावी जनाएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले हिमाल लगायत प्राकृतिक स्रोतबाट प्राप्त हुने दस्तुरलाई 3 तहको सरकारलाई बाँडफाँड गर्दै आएको छ। गाउँपालिकाले रोयल्टीको दावी गरेपछि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका पदाधिकारीहरूको टोलीले स्थलगत अध्ययन गरेको छ। 13 वर्षअघि अन्नपूर्ण प्रथम हिमाल म्याग्दीको भूगोलमा पर्ने तथ्य पहिचान भएपछि तत्कालीन जिल्ला विकास समितिको सभाले पनि रोयल्टी माग गरेको थियो।
कर्णाली प्रदेशमा कार्यरत प्रहरीहरूले ड्युटीको समयमा मोबाइल फोन प्रयोग गर्न नपाउने भएका छन्। प्रदेश प्रहरी कार्यालय सुर्खेतले कर्णाली प्रदेश र मातहतका प्रहरी कर्मचारीहरूले ड्युटी गरिरहेको समयमा मोबाइल चलाउन नपाउने गरी व्यवस्था सुरु गरेको जनाएको छ। टिम कमान्डरको हकमा भने यो नियम लागू हुने छैन। ड्युटी टिममा रहेका कर्मचारीलाई आवश्यक भएमा कमान्डरको फोन मार्फत सहजीकरण गरिने जनाइएको छ। ड्युटीको समयमा आफ्नो जिम्मेवारी क्षेत्रभित्र प्रभावकारी निगरानी गर्न र सर्वसाधारणलाई सुरक्षा अनुभूति दिलाउन मोबाइल प्रयोग गर्न नपाउने व्यवस्था सुरु गरिएको प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रमुख डीआईजी भीम प्रसाद ढकालले जानकारी दिएका छन्। ड्युटीको समयमा मोबाइल नचलाउन नबोक्नको लागि कर्णाली प्रदेश प्रहरी कार्यालयले मातहतका सबै जिल्ला, गण, तालिम केन्द्र, इलाका चौकीसम्म परिपत्र गरेको छ।
इजरायल र हमास बीचको युद्धविराम सकिए लगत्तै सुरु भएको आक्रमणमा 100 भन्दा बढी प्यालेस्टाइनीको ज्यान गएको छ। यसैगरी सयौं मानिस घाइते भएका छन्। आक्रमणमा 100 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। इजरायलले हमासले युद्धविरामका शर्तहरू पालना नगरेकाले आक्रमण सुरु गर्नु परेको दावी गरेको छ। इजरायली सेनाले आक्रमणको संकेत स्वरूप पहिले नै बमबारी गरिरहेको दक्षिणी गाजाका केही भागहरू खाली गर्न लेखिएको पर्चाहरू खसालेको थियो। हमासद्वारा सञ्चालित आन्तरिक मामिला मन्त्रालयले इजरायली हवाई आक्रमणबाट धेरै क्षेत्र प्रभावित भएको जनाएको छ। युद्धविराम अवधिको अन्तिम समयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासले थप बन्धकहरूलाई रिहा गर्न सहमत नभएर युद्धविरामको शर्तहरूको उल्लङ्घन गरेको आरोप लगाएका छन्। हमासले सहमति अनुसार सबै महिला बन्धकहरूलाई रिहा गरेन र आज बिहान इजरायलमा रकेटले आक्रमण गरेको नेतन्याहुको कार्यालयले जनाएको छ। युद्धविरामलाई थप गर्ने बारे वार्ता जारी नै रहेको बेला पुनः हिंसात्मक युद्ध सुरु भएको हो। युद्धविरामले गाजामा बन्दी बनाइएका 100 जनाभन्दा बढी रिहा हुन सफल भएका छन्। अझै झन्डै 140 जना बन्धक रिहा हुन बाँकी छन्। युद्ध पुनः सुरु भएसँगै गाजामा अत्यावश्यक सामग्रीको अभावका बीच मानवीय सङ्कट सुरु हुने सम्भावना पनि बढेको छ। भारतले वायु प्रदूषणका कारण नयाँ दिल्लीमा लगाएको प्रतिबन्ध हटाएको छ। वायुको गुणस्तरमा सुधार आएसँगै भारतले नयाँ दिल्लीमा लगाएको प्रतिबन्ध हटाएको हो। बुधबार हल्का वर्षा र हावाको गति बढेका कारण वायुको गुणस्तरमा उल्लेखनीय सुधार आएको जनाइएको छ। वायु गुणस्तरमा सुधार आएसँगै एयर क्वालिटी इन्डेक्स AQI 365बाट 258मा झरेको छ। अधिकारीहरूले सम्पूर्ण राष्ट्रिय राजधानी क्षेत्र NCRमा graded response action plan GRAP अन्तर्गत अब दिल्ली र गुरुग्राम, फरिदाबादको वरपरका क्षेत्रहरूमा विशेष प्रकारका सवारी साधनहरूमा लगाइएको प्रतिबन्ध पनि खुल्ला गरिएको छ। वायु प्रदूषणले भारतको जनजीवन प्रभावित बनेपछि नोभेम्बर 2 देखि भारतले निर्माण र खानी जस्ता विभिन्न प्रदूषण निम्त्याउने गतिविधिमा रोक लगाएको थियो। मधेश प्रदेश राष्ट्रिय स्तरको पहिलो क्रिकेट उपाधि जित्न सफल भएको छ। पोखरा रङ्गशालामा भएको फाइनलमा राष्ट्रिय टिमका स्टार खेलाडीले भरिएको त्रिभुवन आर्मी क्लबलाई 11 रनले हराउँदै मधेश प्रदेश केपी ओली कप च्याम्पियन बन्न सफल भएको हो। टस जितेर पहिले मधेश प्रदेशले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रन बनाएको थियो। मधेसको जितमा तल्लो क्रमका ब्याटर विशाल पटेलले 32 बलमा 3 चौका र 3 छक्कासहित सर्वाधिक 49 रनको अभिजित इनिङ्स खेले। यस्तै ओपनर हरिशंकर शाहले 27 रन बनाए। बलिङमा आर्मीका शाहब आलम र विवेक यादवले 3-3 विकेट लिए। यस्तै सोमपाल कामी र बसिर अहमदले एक एक आफ्नो नाममा लेखाएका थिए। जवाफमा 136 रनको मध्यम विजय लक्ष्य पछ्याएको आर्मी 20 ओभरमा 7 विकेट गुमाउँदै 124 रनमा समेटियो। विवेक यादव 14 बलमा 2 चौका र 2 छक्कासहित 25 र सोमपाल कामी 15 बलमा 16 रनमा अभिजित रहे। कप्तान विनोद भण्डारीले 30 बलमा 5 चौकासहित सर्वाधिक 32 रन बनाए। मधेसका हरिशंकर शाहले 4 ओभरमा 19 रन खर्चेर 4 विकेट लिए। यसरी राष्ट्रिय टिमका स्टार खेलाडीहरूलाई मात दिँदै मधेश प्रदेशले राष्ट्रिय स्तरमा पहिलो पटक उपाधि जित्दै ऐतिहासिक सफलता हात पार्यो। क्रिकेट प्रदेश संरचनामा गएपछि मधेस यसअघि कुनै पनि प्रतियोगिताको फाइनलमा समेत पुग्न सकेको थिएन। विजयी मधेश प्रदेशका कप्तान हरिशंकर शाह KP player of the tournament घोषित भए। त्यसैगरी बागमती प्रदेशका कप्तान सन्दीप लामिछाने प्रतियोगिता उत्कृष्ट बलर र रित गौतम प्रतियोगिता उत्कृष्ट ब्याटर चुनिए। एफसी चितवनले नेपाल सुपर लिग एनएसएल इतिहासमा पहिलो जित दर्ज गरेको छ। पहिलो संस्करणमा जितविहीन रहेको चितवनले दोस्रो संस्करणको तेस्रो खेलमा वीरगञ्ज युनाइटेड एफसीलाई 1 विरुद्ध 2 गोलले हराउँदै पहिलो जित हात पारेको छ। खेलको 28 मिनेटमा विमलले चितवनलाई पहिले अग्रता दिलाए। गोलकिपरलाई सहजै बुच गरेर विमलले गोल गरे र चितवनले पहिलो हाफमा 1-0 को अग्रता बनायो। 55 मिनेटमा वीरगञ्जले बराबरी गोल फर्कायो। विलियम ओपोकुको कर्नरमा आइकिन्स बाफुरको हेडरले सही दिशा लियो। 68 मिनेटमा चितवनका टोरिक जेभरिनले गोल गर्दा चितवनले वीरगञ्ज युनाइटेड एफसीलाई 2-1 ले हराउँदै एनएसएल इतिहासमा नै पहिलो जितको सफलता हात पार्यो। चितवनको 3 खेलमा 1 जित, 1 बराबरी र 1 हारसहित 4 अङ्क भएको छ। वीरगञ्जको यो लगातार दोस्रो हार हो र अङ्कको खाता खोल्न सकेको छैन। चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिता सुरु भएको छ। 3 वर्षदेखि अलपत्र बनी कासखारीमा परिणत भएको रङ्गशालामा 10 खेल हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुने खेलमा काठमाडौँ, ललितपुर, भक्तपुर र चितवनका महिला खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। रङ्गशालालाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेर काम अगाडि बढाउने जनाएपछि चहल पहल हुन थालेको हो। रङ्गशालाको एक साता अघि सरसफाई सुरु गरिएको थियो। 3 अर्ब लागत अनुमान गरी जनस्तरबाट सहयोग उठाएर निर्माण गर्ने गरी धुर्मु सुन्तली फाउन्डेसनले 2075 सालमा क्रिकेट रङ्गशाला निर्माणको थालनी गरेको थियो। 50 करोडभन्दा बढी रकम खर्च भइसकेको, 18 करोड ऋण रहेको र थप सहयोग जुट्न नसकेको भन्दै धुर्मु सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिकालाई रङ्गशालाको जिम्मेवारी सुम्पेर 2078 सालमा हात झिकेको थियो। सरकारले उक्त रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा राखेर अघि बढाउने निर्णय गरेको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार केही समयमा आफै ढल्ने दावी गरेका छन्। डडेलधुरा पुगेका ओलीले दाहाल नेतृत्वको सरकार गठबन्धनको छेस्का अडाएको भरमा आफै ढल्ने ठोकुवा गरेका हुन्। उनले सत्ता गठबन्धनका नेताहरू सत्ता स्वार्थमा मात्रै तल्लीन भएको र आफन्त पोस्ने धन्दामा लागि परेको आरोप समेत लगाएका छन्। अध्यक्ष ओलीले 2084मा एमाले एकल बहुमत नल्याए देश बर्बाद हुने बताए। उनले 84को निर्वाचनबाट एमालेको नेतृत्वमा एकल बहुमतको सरकार हुनुपर्नेमा जोड दिएका हुन्। एमाले मङ्सिर 14 गतेदेखि राष्ट्रिय एकता र समृद्धिका लागि झुलाघाटबाट चिवा भन्ज्याङसम्मको सङ्कल्प यात्रा सुरु गरेको छ। मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान पुस 2 गते पूर्वको चिवा भन्ज्याङमा सम्पन्न हुनेछ।
यो सरकार कसैले ढाल्नु पर्दैन, सरकार हल्लिराखेको छ, चराक मर्याक चराक मर्याक भइरहेको छ। तर हामी पूर्व पश्चिम, पश्चिमबाट पूर्वसम्म अभियानमा लागेका छौँ 3 हप्ताको। यो सरकार आफै ढल्न पनि सक्छ कुनै समय। यो कुनै खुट्टा भएको सरकारै होइन, यो त छेस्का टिकाएर गठबन्धनका छेस्काहरूले अड्याएको यस प्रकारको सरकार हो। यसको कुनै सिद्धान्त छैन, कुनै नीति छैन, कुनै योजना छैन, कुनै कार्यक्रम छैन। अहिले मोटामोटी भन्ने हो भने यो सरकार माओवादीका नीतिमा प्रचण्ड पथमा हिँड्न खोजेको छ, सकिरहेका छैन। नेपाली कङ्ग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिराखेको छ। यो सरकार भ्रष्टाचारीहरूको संरक्षकको रूपमा छ। आफै भ्रष्टाचारमा कति छ पछि थाहा हुँदै जाला, अहिले म धेरै नभनौँ। तर सरकारका वरिपरिका नजिकका मान्छेहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, त्यो चाहिँ देखिसक्यो। अनि सत्ताधारीहरूको प्रचार अभियान एमालेका विरुद्ध, केपी ओलीका विरुद्ध, एमालेका नेताहरूका विरुद्ध भ्रष्टाचारका विभिन्न नचाहिने कुराहरू उछालेर, हुँदै नभएका कुराहरू गरेर, सुन भनेर पित्तल चढायो भनेको छ, के भनेको छ, बहुलट्ठीपूर्ण कुराहरू गरेर।
मङ्सिर 26 गतेदेखि सुरु हुने विवाह पञ्चमी महोत्सव यसपटक पनि पुस 2 गतेसम्म एक साता चल्नेछ। यस वर्ष भारतको अयोध्याबाट भगवान रामको साथमा हरेक वर्ष आउने ठूलो संख्याको जन्ती नआउने भए पनि अन्य दर्शनार्थीलाई ध्यानमा राखेर जनकपुरको तयारीलाई विशेष बनाइँदैछ। विवाह पञ्चमीमा सहभागी हुन नेपाल र भारतबाट लाखौं दर्शनार्थी जनकपुर पुग्ने गरेका छन्।
प्रत्येक वर्ष जस्तै यस वर्ष भगवान राम र सीताको विवाहको तयारीमा जनकपुर जुटेको छ। जस अनुरूप रङ्गभूमि मैदान 12 बिघा सिगार्नका लागि आवश्यक सरसफाई थालिएको छ। विवाह पञ्चमीमा सबैभन्दा बढी समस्या खानेपानी, बास व्यवस्थापन र शौचालयको हुने गरेको छ।
अब जनकपुर फोहोर हुनुको कारण के भन्छ खाने पिउने र सुत्ने बासोबास हुन्छ, तर टोयलेटको व्यवस्थापन ठाउँ ठाउँ हुँदैन, किनकि अस्थायी यहाँ टोयलेटको व्यवस्थापन छैन। तर जनकपुर 72को जुन दुईवटा गाडी थियो त्यो दुईवटा गाडीले थेक्न सक्दैन। हरेक ठाउँमा कमसेकम 40-40वटा मुख मुखद्वारहरूमा जहाँ जहाँ धेरै भिड हुने गर्छन् त्यहाँ मुख मुखद्वारमा जहाँ 40वटा 30वटा गरेर टोयलेट व्यवस्थापन भयो भने जम्मा यहाँ आवश्यकता मेला ठेलाको दिनमा लाखौँको भिडमा कमसेकम 300-400 जति टोयलेटहरूको आवश्यकता छ। त्यस्तो व्यवस्थापन नगरपालिकाले गर्ने विचार हुँदैछ। त्यो व्यवस्थापन भयो भने जनकपुरमा थेग्न सकिन्छ र त्यो सफा पनि हुन्छ जनकपुर।
यसपटक रङ्गभूमि मैदान 12 बिघामा मात्र 40 भन्दा बढी अस्थायी शौचालय, खानेपानीको समुचित व्यवस्थापन र बासको व्यवस्थापन पालिका स्वयंले गर्न लागेको छ।
खानेपानी, शौचालय र टेन्ट बासको व्यवस्था जनकपुर उपमहानगरपालिकाको जिम्मेवारी छ। यो रङ्गभूमि 12 बिघा मैदानभित्र सम्पूर्ण जिम्मेवारी, यहाँ हाम्रो मेडिकल टिम पनि रहन्छ, आयुर्वेदको टिम पनि रहनेछ र 24 घन्टा ड्युटी गर्ने नगर प्रहरीको टिम पनि। हामीले तिनटै शिविर क्याम्प नै यो भित्र रहेर र खास गरेर यो शौचालय, खानेपानी र बासका सम्पूर्ण तयारीमा हामी जुटेका छौँ।
जानकी मन्दिरले राम जानकी महोत्सवका लागि मन्दिरको सरसफाई तथा सजावट गर्ने काम सुरु गरिसकेको छ। सप्ताहव्यापी विवाह महोत्सवको लागि आफ्नो तर्फबाट तयारीमा कुनै कमी हुन नदिने प्रतिबद्धता जानकी मन्दिरको छ।
29 गते 15 14मा चाहिँ हाम्रो तिलक महोत्सव हुन्छ। 15मा तिलक हुन्छन्। 16 तारिक 29 गते हाम्रो तिलकपछि चाहिँ 30 गतेमा हाम्रो मटकोरा महोत्सव हुन्छ र 1 गते चाहिँ विवाह महोत्सव हुन्छन्। त्यसको भोलिपल्ट चाहिँ मर्जाद भोज भन्छन् रामकलेवा, त्यो 2 गते तारिकले चाहिँ 18 तारिकको हुन्छ।
श्री सीताराम विवाह पञ्चमी महोत्सव भव्य रूपमा मनाउन जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवको अध्यक्षतामा मूल समिति गठन गरिएको छ। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत मङ्सिर 26 गते जनकपुर नगरमा प्रदर्शन, 27 गते फुलबारी लीला, 28 धनुष यज्ञ, 29 गते तिलकोत्सव, 30 गते मटकोर, पुस 1 गते शुभ विवाहोत्सव र 2 गते रमकलेवा आयोजना हुनेछ। यस वर्ष भारतको अयोध्याबाट औपचारिक रूपमा जन्ती नआए पनि विवाह उत्सव विधिका लागि साधु सन्त तथा महन्तहरू आउने सूचना जानकी मन्दिरलाई प्राप्त भइसकेको छ। ग्यालेक्सी फोकेका लागि धनुषाबाट घनेश्याम मिश्रको रिपोर्ट।
नेपालका साना किसानलाई कृषि प्रविधि तथा उन्नत बिउ बिजनका लागि सघाउन अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडीले करिब 3.25 अर्ब रुपियाँ सहयोग गर्ने भएको छ। नेपाल सरकारसँगको सहकार्यमा 5 वर्षसम्म सञ्चालन हुने फिड the future कार्यक्रमको राजधानीमा उद्घाटन गरियो। कृषि सचिव गोविन्द प्रसाद शर्मा र युएसआइडीका एसिया ब्युरो सहायक प्रशासक माइकल सिरफले कार्यक्रमको उद्घाटन गरे। देशका सुदूरपश्चिम, लुम्बिनी, कर्णाली, बागमती र मधेस प्रदेशका 16 जिल्लाका साना किसानलाई कृषि सामग्रीको पहुँचलाई व्यवस्थित बनाउन कार्यक्रमको सुरुवात गरिएको युएसएडले जनाएको छ। 5 वर्षसम्म चल्ने कार्यक्रम अन्तर्गत बिउ, मल, सिँचाइ र कृषि यन्त्रीकरणमा केन्द्रित हुने युएसएडले बताएको छ। 2 लाखभन्दा बढी कृषकको उत्पादकत्व र आय वृद्धि गरी नेपालमा गरिबी न्यूनीकरण र खाद्य सुरक्षामा सुधार गर्ने अपेक्षा नेपाल सरकारले गरेको छ।
स्वदेशी किसानहरूले उत्पादन गरेको धान सरकारले खरिद नगर्दा नेपालमा उत्पादित धान भारततर्फ निकासी हुन थालेको छ। कृषि पेसाबाट जीविकोपार्जन गर्दै आएका कञ्चनपुर, कैलाली, पर्सा, धनुषा, बाँके र बर्दियाका किसानहरू सरकारले तोकेको भन्दा कम मूल्यमा धान बेच्न बाध्य छन्। भारतीय व्यापारीहरूले सरकारले तोकेको मूल्यभन्दा कम मूल्यमा नेपाली धान खरिद गर्दा पनि सरकार भने यो विषयमा बेखबर छ।
सरकारले तोकेको धानको समर्थन मूल्यभन्दा कम मूल्यमा कञ्चनपुर, कैलाली, बाँके, बर्दिया, पर्सा, बारा र रौतहटका किसानहरू धान बेच्न बाध्य छन्। सरकारले आफै खरिद नगर्दा तोकेको न्यूनतम बिक्री मूल्यभन्दा कम मूल्य दिएर व्यापारीहरूले धान खरिद गरिरहेका छन्। भर्खरै सम्पन्न चाडपर्वमा भएको खर्च, घर परिवारको खर्च टार्नका लागि पनि किसानलाई उत्पादन गरेको धान बिक्री गर्नुपर्ने बाध्यता रहेको छ। किसानले उत्पादन गरेको धान व्यापारीहरूले खेतमै गएर खरिद गर्ने गरेका छन्, तर व्यापारीहरूले भने आफूहरूलाई सरकारी मूल्य भने नदिने गरेको किसानहरूको दुखेसो छ। सरकारले स्वदेशी उत्पादन धान खरिद नगर्दा आफूहरूलाई गहुँ रोप्न हतार र चाडपर्वमा लिएको ऋण तिर्न सस्तो मूल्यमा बेच्नुपर्ने बाध्यता रहेको किसानहरूको भनाइ छ। अहिले अधिकांश किसानले आफ्नो धान धमाधम नेपाली तथा भारतीय व्यापारीसँग कम मूल्यमा नै बेचिरहेका छन्। सरकारले यस वर्ष सोना मन्सुली धानको बिक्री मूल्य प्रति क्विन्टल 3362 रुपैयाँ तोकेको छ, तर उक्त मूल्यमा भने किसानहरूले आफ्नो धान बिक्री गर्न पाएका छैनन्। व्यापारीहरूले किसानको धान हेरेर 2600देखि 2775 रुपैयाँ प्रति क्विन्टल किन्ने गरेको बताउँछन्।
अहिले हामीले धान किन्ने भनेको त्यो 2700देखि सुरुवात गरेको, अहिले 2975सम्म लास्ट रेट पुगेछ अहिले हाम्रो खरिद।
अनि जसरी नेपाल सरकारले निर्धारण गरेको धानको समर्थन मूल्य 3198 छ होइन, यो किसानलाई उचित मूल्यमा धान को मूल्य दिन नसक्नु गल्लावालाको के हो, के भन्नु?
त्यो नेपाल सरकार र हाम्रो त्यो गल्लावाला त्यो पर्ता पर्दैन सर। त्यही हिसाबले अब व्यापारीले आफ्नो हिसाबले खरिद बिक्री गर्छन् अनि नेपाल सरकारले आफ्नो हिसाबले, नेपाल सरकारको आफ्नै रेट हुन्छ, हाम्रो व्यापारीहरूको आफ्नै लोकल रेट भएर त्यो हामीले पनि त्यहीँ गएर त्यहीँनिर नेपाल सरकारकै माध्यमद्वारा बेच्ने हो त्यहीँ गएर।
यसरी खरिद गर्दा किसानहरू सिधै ठगिएका छन्। साथै व्यापारीहरूले ढक र हाते तराजुको प्रयोग गरी धान खरिद गर्दा पनि किसानहरू ठगिने गरेका छन्। हाते तराजुको प्रयोग गरी धान खरिद गर्दा घाटा हुने गरेको किसानहरूको गुनासो छ।
4 क्विन्टल बेचियो खानको लागि घर राखेर।
कतिमा बिक्री गर्नुभयो?
2775मा, 2775मा गल्ला खरिद मिलमा बेचिएको काँटामा।
अनि जसरी नेपाल सरकारले निर्धारण गरेको मूल्य एउटा छ होइन, यहाँले 2775मा बिक्री गरिरहँदा यस विषयमा आफूलाई किसानलाई परेको मारका विषयमा के भन्नुहुन्छ?
महँगो खाद हालिए, 10 कट्टामा 2 कट्टा युरिया हालिए, 1900मा पर्यो 2 कट्टामा, अनि 3000 डिएपी हालिए। त्यो डिएपी र युरिया हाल्दा त के फाइदा भयो, केही फाइदै भएन त सर।
हरेक वर्ष किसानले धान व्यापारीसँग कम मूल्यमा नै बिक्री गरिसकेपछि मात्रै सरकारले धान खरिद गर्ने गरेकोले सरकारी मूल्यको फाइदा किसानलाई नभई व्यापारीलाई हुने गरेको गुनासो गरे। कृषि शाखा प्रमुख सुमन्ना जोशी किसान र व्यापारीहरू बीचको सिधा सम्पर्कले गर्दा आफै किनबेच भइरहेको भन्दै कृषि शाखाले गर्ने आफ्नो जिम्मेवारीबाट पन्छिए।
ठ्याक्कै समन्वय के अरे समर्थन मूल्यमै खरिद बिक्री गर्नुपर्छ भन्ने खालको हामीले किसानहरूसँग त्यस्तो समन्वयात्मक भूमिका खासै त्यस्तो गरे जस्तो त केही पनि छैन। किन भन्दा किसानले उत्पादन गर्यो, गल्लावालाहरूसँग सम्पर्क गरे, आफ्नो तरिकाले बिक्री गर्ने हुन्छन् र हाम्रो शाखामा वा नगरपालिकामा चाहिँ धानको मूल्य कम पाइयो र हामीले समर्थन मूल्यमा बिक्री गर्न पाएनौँ भन्ने खालको गुनासो ठ्याक्कै आएको मलाई त्यस्तो जानकारी चाहिँ छैन। जस किसानहरूबाट बुझ्दा चाहिँ सरकारले तोकेको मूल्यमा बिक्री गरेको चाहिँ छैन।
यो समस्या कञ्चनपुर कैलालीका किसानहरूको मात्र होइन, दाङका किसानको पनि समस्या उस्तै छ। उनीहरूले पनि धानको समर्थन मूल्य पाउन सकेका छैनन्। घरमा भण्डारण गर्ने ठाउँ नहुँदा व्यापारीले तोकेको भन्दा कम मूल्यमा धान बिक्री गर्न बाध्य छन्। महँगोमा बिउ, मल र श्रमिक लगाएर धान खेती गर्दा पनि धानको मूल्य नपाउँदा लगानी खेर गएको किसानहरू बताउँछन्।
हाम्रो जोताइ पनि डिजल पनि महँगो महँगो एकदम भइराखेको छ र खाद पनि मल पनि समयमा पाउँदैनौँ, त्यो पनि महँगो भइराखेको छ। तर बिक्री गर्दाखेरि हामीले किसानलाई कम समथिङ बढीमा बढी पायो 28 र कतिसम्म हामी घाटा सहने, धेरै घाटा सहिसक्यो। किसानलाई त केही फाइदा छैन र कृषितिर कसैको ध्यान छैन। त्यो आफ्नो खल्ती बाहेक कसै कोही भन्न जान्दैनन्। नेताहरू जसुकै नेता होस्, जसुकै पार्टीको आए तापनि त्यही हो।
व्यापारीको मनोमानीका कारण आफूलाई समस्या परेको किसानको गुनासो छ। सरकारले तोकेको मूल्य हालसम्म लागू भएको छैन। यस्तै किसानहरूले आफ्नो पसिनाको मूल्य नभएको र त्यसको फाइदा धान बिचौलियाले लिएको सुरज सप्लायर्सका सञ्चालक सुरेश श्रेष्ठले बताए। उनले सरकारले धानको समर्थन मूल्य तोक्ने मात्र नभएर आफै खरिद र बजार अनुगमन पनि गर्नुपर्ने दावी गरे।
धानको मूल्य चाहिँ बजार अनुरूप पाइरहेका छैनन्। यसको फाइदा चाहिँ यो धान को बिचौलियाहरू, माफियाहरूले चाहिँ लिइरहेका छन्। अब त्यसका लागि सरकारले समर्थन मूल्य तोक्ने मात्रै होइन, सरकारले खरिद पनि गरिदिनु पर्यो। यदि बजारमा कसैले सस्तोमा खरिद गर्न गइरहेको छ भने त्यसलाई बजार अनुगमन गरेर कारबाही पनि गर्नु पर्यो। र ठाउँ ठाउँमा जुन सरकारको पहिला हामीले साझा सहकारी संस्था भन्थ्यौँ, त्यस्तै गरी विभिन्न सरकारको चाहिँ एउटा खरिद गर्ने चाहिँ निकायहरू छ, ती निकायहरूबाट किसानको वस्तुभाउलाई चाहिँ उचित मूल्यमा, समर्थन मूल्यमा खरिद गरिदियो भने मलाई लाग्छ किसानहरूले चाहिँ आफ्नो धानको सही मूल्य प्राप्त गर्थे भन्ने मलाई लाग्छ।
सरकारले स्वदेशी धानमा चासो नदिँदा वर्षेनी कृषि क्षेत्र घट्दै गएको छ। महालेखा परीक्षणको 60औं प्रतिवेदनले पनि सरकारले कृषिमा जोड गरे पनि पछिल्ला वर्षमा कृषि क्षेत्रको योगदान घट्दै गएको उल्लेख गरेको छ। ग्यालेक्सी 4K लागि कञ्चनपुरबाट शीतल भट्टको रिपोर्ट।
धौलागिरी र अन्नपूर्ण हिम श्रृङ्खलालाई एकै ठाउँबाट फन्को मार्न सकिने अग्लो डाँडो। हिमालसँगै म्याग्दीका 36 बढी वडाहरूको भूभागलाई समेत अवलोकन गर्न सकिने गुफाको डिल अहिले केभिलको नामबाट पर्यटकीय गन्तव्यको रूपमा परिचित बन्न थालेको छ। बेनी नगरपालिका गजानेको धुरीमा रहेको केभिल अहिले पर्यटकको रोजाइमा पर्न थालेको हो। ठूलो सङ्ख्यामा आन्तरिक पर्यटकहरू केभिल क्षेत्र पुग्ने गर्छन्। भ्यू टावर, पदमार्ग लगायतका पूर्वाधार निर्माण गरेपछि यस क्षेत्रमा पर्यटकको आगमन बढ्दै गएको छ। केभिलबाट देखिने यी सुन्दर दृश्य अबको क्रममा।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीसहित 8 जनालाई पुर्पक्षका लागि थुनामा राख्न उच्च अदालतको आदेश। बालकृष्ण खाँडको बारेमा न्यायाधीशहरूको मत बाझियो, टेकनाथ रिजाल भने छुट्ने।
माओवादी अध्यक्ष दाहाल नेतृत्वको सरकार केही समयमा आफै ढल्ने एमाले अध्यक्ष ओलीको दावी। सरकार गठबन्धनको छेस्काले अड्याएको भरमा उभिएकोले आफै ढल्ने ओलीको ठोकुवा।
नेपाली किसानले उत्पादन गरेको धान सरकारले खरिद गरेन, भारतीय व्यापारीलाई कम मूल्यमा बेच्न बाध्य। भारतीय व्यापारीहरू नेपाली किसानको खेत खेतमा पुगेर धान उठाउँदै।
युद्धविराम सकिए लगत्तै सुरु भएको आक्रमणमा 100 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु। हमासले युद्धविरामका शर्तहरू पालना नगरेकाले आक्रमण सुरु गर्नु परेको इजरायलको दावी।
र मधेश प्रदेश राष्ट्रिय स्तरको पहिलो क्रिकेट उपाधि जित्न सफल। त्रिभुवन आर्मी क्लबलाई 11 रनले हराउँदै मधेश प्रदेश बन्यो केपी ओली कपको च्याम्पियन।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.